3-4 दिन अगाडि सुनको भाउ बढेर 3,39,000 पुगिसकेको थियो र त्यतिखेरै के भइदियो भने अमेरिकामा दुईवटा कुरा भयो। एउटा चाहिँ फेडरल रिजर्भ ब्याङ्कले चाहिँ त्यहाँको गभर्नर चेन्ज गर्यो अमेरिकन सरकारले, केभिन वार्स भन्नेलाई ल्याएर अहिले राखेको छ। त्योभन्दा अगाडि जेरोम पावल भन्ने हुनुहुन्थ्यो र केभिन वार्स भन्ने जुन अहिले नयाँ गभर्नर आउनु भएको छ, उहाँले चाहिँ डलर मजबुत गर्नुपर्छ र डलर मजबुत नभएसम्म अमेरिका मजबुत हुँदैन भन्ने हिसाबले अलिकति त्यो हिसाबले उहाँले चाहिँ नि खेल खेल्नुभयो, जस्तो एउटा नीति नियम बनाउनेतिर लाग्नु भएपछि त्यहाँ चाहिँ के भइदियो भने जुन लगानीकर्ताहरू जुन छ, लगानीकर्ताहरूले चाहिँ सुनमा लगानी चाहिँ अलिकति डाइभर्ट गरेको अवस्था तत्कालै देखियो। अर्को एउटा कुरा, यही एक हप्ताभित्र चाहिँ अमेरिकन ब्याङ्कहरूले मार्जिन कल गरेको छ त्यहाँ। जस्तो अमेरिका जस्तो देशमा त हाम्रो जस्तो देश होइन, त्यहाँ त लोनैमा चाहिँ नि 33 करोड जनसङ्ख्या झन्डै झन्डै लोनैमा चलेको हुन्छ र लोन लिइराखेको अवस्थामा चाहिँ मार्जिन कल हुँदाखेरि अब त्यहाँको जनताहरू चाहिँ निश्चित रूपमा एउटा सिस्टममा हिँड्ने हुन्छ, उहाँहरूको सिस्टमै हुन्छ। त्यसले गर्दाखेरि अब सुनमा लगानी गर्नेहरूले पनि सुन बेचेर यतापट्टि चाहिँ नि मार्जिन कल गरेको ठाउँमा चाहिँ मार्जिन हाल्नुपर्ने भयो नि त, त्यतातिर लागे र दुईचोटि मार्जिन कल भएको छ यो एक हप्ताभित्र। त्यो कारणले गर्दाखेरि नै अहिले यो 39,000बाट एक दिन 20,500 र एक दिन 18,300 800 गरेर यो घटेको हो।